प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने हामीहरूका जीवित परमप्रभु परमेश्वर बुवा, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सुन्दर दिन हामीलाई दिनुभएको छ र तपाईँ प्रभुसँग सिक्नको लागि हामीलाई तपाईँको आफ्नो कक्षा कोठामा हामीलाई डोर्याउनु भएको छ। प्रभु हामी प्रत्येकलाई तपाईँको आत्मा, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस्, हामीलाई सिकाउनुहोस्। प्रभु धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तिमसम्मको हाम्रो क्लासहरूमा, सबै क्लासहरूमा तपाईँ परमेश्वरको जिउँदो उपस्थिति भइकन प्रभु हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् र हामी सबैजनालाई स्वास्थ्य जीवन दिनुहोस्, ताकि हामीले अध्ययन गरेका यी सम्पूर्ण कुराहरूद्वारा हामी हजुरलाई महिमा दिन सकौँ। येशू प्रभुको नाउँमा आमेन। फेरि पनि तपाईँहरूलाई म स्वागत भन्दछु। सुरुमा हामीले पिता परमेश्वरको सम्बन्धमा हामी हेर्नेछौँ। पिता परमेश्वर चाहिँ को हुनुहुन्छ त? हामी उहाँको सम्बन्धमा हामी सिक्दैछौँ, परमेश्वरको सम्बन्धमा। पिता परमेश्वर चाहिँ हामी यूहन्ना 17:3 पहिला हामी पल्टाउनेछौँ। यूहन्ना 17:3। सबैसँग बाइबल छ नि? एकचोटि हेरौँ त, सबैसँग बाइबल हुनुपर्छ होइन? मसँग चाहिँ यो बाइबल सोसाइटी पनि छ, जुन यो मेरो अध्ययन बुक हो, अनि अर्को यो टिबिएस पनि छ, अनि दुईवटा लिएर म अध्ययन गर्ने गर्छु। अनि हामी सबैसँग मेन कुरा बाइबल हुनु जरुरी छ। जब हामीसँग बाइबल भएन भने हामी केही पनि अध्ययन गर्न सक्दैनौँ। धन्यवाद तपाईँहरूले बाइबल ल्याउनु भएको छ। पिता परमेश्वरको सम्बन्धमा, पिता परमेश्वर चाहिँ उहाँ योजनाकार हुनुहुन्छ। यूहन्ना 17:3, यूहन्ना 17:3 यसरी लेखिएको छ, म तपाईँहरूको निम्ति पढिदिनेछु। अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। हाम्रो पिता परमेश्वर चाहिँ योजनाकार परमेश्वर हुनुहुन्छ, जसले हामीलाई अनन्त जीवन दिनको लागि उहाँले आफ्नो एक्लो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अनि त्यो हामी यूहन्ना 3:16 हामी देख्दछौँ। हामी सबैलाई कण्ठै छ होइन त यूहन्ना 3:16? म 1 2 3 भन्छु, हामी सबैले पढ्नेछौँ है त, नहेरिकन भन्नेछौँ। 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। अब उहाँमाथि विश्वास गर्ने कोही पनि के हुने छैन, नाश हुने छैन, तर त्यसले कुन जीवन पाउनेछ? अनन्त जीवन पाउनेछ। त अनन्त जीवन होइन, सदा सर्वदा रहिरहने त अनन्त जीवन हाम्रो परमेश्वरले हामीलाई दिनुभएको छ आफ्नो पुत्र येशू ख्रीष्टद्वारा। अब रोमी 8:15 त्यहाँनिर के लेखिएको छ भने, अब हाम्रो परमेश्वरलाई चाहिँ हामीले हे अब्बा, हे पिता भनेर अब हामीले पुकार्न सक्दछौँ। पहिला चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ हामीले अब्राहम, इसहाक र याकुबका परमेश्वर भनेर पुकार गर्दथे भने अब चाहिँ हामी सिधै येशू ख्रीष्टद्वारा हामी चाहिँ उहाँलाई हे अब्बा, हे पिता भनेर अब हामीले पुकार गर्न सक्दछौँ। अनि हाम्रो पिता परमेश्वर चाहिँ एकदमै महान परमेश्वर हुनुहुन्छ, जसले हामीलाई धेरै प्रेम पनि गर्नुहुन्छ, सँगसँगै उहाँले हामीलाई ताडना पनि दिनुहुन्छ। हिब्रू 12:6 अनुसार हाम्रो परमेश्वरले हामीलाई प्रेम मात्र गर्नुहुन्न, तर धेरै प्रेम गर्नुभएको कारण उहाँले हामीलाई ताडना पनि दिनुहुन्छ। मैले पहिला तपाईँहरूलाई भनेको थिएँ नि, जिराफको एउटा कथा होइन, त्यो साँच्ची नै त्यो रियल घटना हो। जब जिराफले आफ्नो बच्चा जन्माउँछ, बच्चा जन्माइसकिसकेपछि त्यो आफ्नो बच्चालाई चाहिँ उसले लात्तले होइन पल्लो छेउ पुऱ्याइदिन्छ होइन। अनि त्यो जिराफको बच्चा फेरि आउँछ, दुध खान आउँछ, फेरि आमाले हानिदिन्छ होइन। जब त्यो जिराफको बच्चा आफू होइन दौडिन नसकेसम्म होइन उसको आमाले चाहिँ के गरिदिन्छ, ताडना दिन्छ क्या है। जब त्यो जिराफको बच्चा चाहिँ आफू दौडिन सक्छ होइन, त्यस पछाडि चाहिँ अब जिराफले आफ्नो बच्चालाई के गरिदिन्छ, दुध दिन्छ। किनभने जिराफको मासु चाहिँ अति नै मिठो हुन्छ अरे होइन, अनि जसको कारण जङ्गली हिंस्रक जनावरहरूले चाहिँ त्यो जिराफको बच्चालाई अट्याक गर्न नसकोस्, तर अट्याक गर्नुभन्दा अगाडि नै जिराफ चाहिँ दौडिन सकोस् भन्ने हेतुले चाहिँ जिराफले आफ्नो बच्चालाई त्यसरी ताडना दिन्छ। अझ तपाईँहरू मेरो परमेश्वरले पनि तपाईँ हामीलाई यशैया 43:7 अनुसार परमेश्वरले आज तपाईँ हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको छ होइन। उहाँको महिमा हामीले होइन गर्नुपर्दछ हाम्रो जीवनमा होइन। उहाँको महिमा गर्नको लागि पहिला उहाँले हामीलाई उहाँको वचनबाट हामीलाई सिकाउनुहुन्छ र जब हामी वचनअनुसार हामी जेनौँ भने, आज्ञाकारी भएनौँ भने सायद होइन हाम्रो जीवनमा परमेश्वरले ताडना दिनुहुन्छ। हाम्रो पास्टर बुवाले जहिले पनि पुलपिटबाट उहाँले भनिरहनुहुन्छ, एउटा न्यायाधीशको छोरीले होइन, एउटा न्यायाधीशको छोरीले उसले मृत्युदण्ड पाउने काम गर्छ होइन, ऊ दोषी ठहरिन्छ अनि त्यसको बापत चाहिँ उसले पचासौँ करोड होइन उसले पैसा तिर्नुपर्ने हुन्छ। तर पनि न्यायाधीशले आफ्नो छोरीको सट्टामा होइन, आफ्नो छोरीको सट्टामा बुवाले चाहिँ के गरिदिन्छ, त्यो पचासौँ करोड चाहिँ आफ्नो छोरीको त्यो ब्लड मनी तिर्दिन्छ अनि छोरी मुक्त हुन्छ। आज पिताको हृदय चाहिँ त्यो छ। हामी हराएको छोराको दृष्टान्त पनि हामी हेर्न सक्छौँ लुकाको पुस्तकमा होइन, 10 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर जब हराएको छोरो ऊ परदेश जान्छ होइन, ऊ परदेश गइसके पछाडि त्यहाँनिर एक हिसाबले हराउँछ, तर पनि आफ्नो पिताको हृदय चाहिँ मेरो छोरा कहिले फर्किन्छ भनेर चाहिँ होइन सधैँ ढोका नेर, सधैँ गेट नेर चाहिँ आफ्नो छोरालाई होइन पर्खिरहेको हुन्छ, प्रतीक्षा गरिरहेको हुन्छ। आज तपाईँ र मेरो परमेश्वरले तपाईँलाई हामीलाई होइन, यदि हामी ब्याकस्लाइड भएका छौँ भने, यदि हामी परमेश्वरको वचनभन्दा बाहिर हिँडिरहेका छौँ भने, संसारतिर हिँडिरहेका छौँ भने, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई, हाम्रो पिता परमेश्वरले चाहिँ तपाईँ र हामीलाई पर्खिरहनु भएको छ। उहाँको आज्ञाकारी छोरा हुनका लागि, उहाँको दास हुनका लागि उहाँले हामीलाई पर्खिरहनु भएको छ। अनि अर्को कुरा, एउटा मृत्युदण्ड पाउने व्यक्तिले होइन, पासुबाले त्यो अर्को पनि उदाहरण दिनुहुन्छ, एउटा मृत्युदण्ड पाउने व्यक्तिले चाहिँ होइन नेपालभरिको सारा सम्पत्ति होइन तिम्रो नाममा छ, यो लाल पूर्जा तिम्रो हो, ल्याऊ भनेर दियो भने के त्यो मान्छे अब खुसी हुन्छ त? हुँदैन नि। तर उसलाई एउटा कागजको टुक्रामा तिम्रो सजाय माफी भयो भनेर होइन, त्यो व्यक्तिले त्यो कागजमा तिम्रो सजाय माफी भयो भनेर त्यो पायो भने त्यो व्यक्ति धेरै सायद उफ्रिन्छ। आज तपाईँ हामी पनि पापको दलदलमा थियौँ होइन, भजन सङ्ग्रह 40:2 अनुसार हामी हिले धापमा थियौँ, सर्वनाशको खाडलमा थियौँ होइन। हामी पापको कारणले गर्दाखेरि हाम्रो सजाय, हाम्रो ज्याला मृत्यु थियो रोमी 6:23 अनुसार। तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनुभयो है, पठाउनुभयो। राम्रो हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, उहाँ बौरी उठ्नुभयो र हामीले उहाँमाथि विश्वास गऱ्यौँ। उहाँले सिद्धाउनु भएको कार्यमाथि विश्वास गरेको कारण अब हामीले मृत्यु भोग्नुपर्ने छैन। हामीसँग जीवन छ, त्यो पनि भरपुर जीवन, त्यो पनि अनन्त जीवन हाम्रो परमेश्वरले दिनुभएको छ। हाम्रो पिता परमेश्वरको बारेमा हामीले अरू विगतका ती क्लासहरूमा पनि धेरै अध्ययन गरिसकेका छौँ। हामी कतिजना यहाँ विवाहित छौँ, कतिजना हामी यहाँ पिता भइसकेका छौँ अनि आमा पनि भइसकेका छौँ। म एउटा उदाहरण के भन्न चाहन्छु भने, एउटा बच्चा जब ऊ एक तला माथि छ र उसले होइन पितालाई देख्छ भने माथिबाट ऊ हाम फाल्न पनि पछि पर्दैन होइन। आऊ छोरो अथवा आऊ छोरी भनेर हामी हात यसरी मात्रै दियौँ भने एक तला माथिबाट पनि त्यो बच्चा होइन हाम फाल्छ, किनभने उसले आफ्नो पितालाई देखे, अब मलाई चाहिँ मेरो बुवाले अथवा मेरो आमाले मलाई चाहिँ हातमा थाम्न सक्छ होइन, मलाई बचाउन सक्छ भनेर एकदमै भरोसाको साथ होइन त्यो बच्चा चाहिँ आफ्नो आमा बुवा भएकोतिर ऊ हाम फाल्न पनि तयार हुन्छ। आज तपाईँहरू मेरो भरोसा चाहिँ हाम्रो पिता परमेश्वरसँग एकदमै के हुनुपर्छ, बलियो खालको हुनुपर्दछ। हाम्रो परमेश्वर चाहिँ भरोसायोग्य परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर हुनुहुन्छ। पिता परमेश्वरको सम्बन्धमा प्रत्येक विश्वासीले के जान्नुपर्दछ, हामी 10वटा बुँदालाई हेर्नेछौँ। पिता परमेश्वरको सम्बन्धमा प्रत्येक विश्वासीले के जान्नुपर्दछ? आज तपाईँ हामी सबैजना विश्वासी उहाँको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो पिताको बारेमा के जान्न आवश्यकता रहेछ त? यो 10वटा बुँदाबाट हामी हेर्नेछौँ। एकमा, आफैलाई सम्पूर्ण रूपमा उहाँमा सुम्पिनु परमेश्वरको इच्छा हो। जब परमेश्वरलाई मेरो पिता भनेर हामीले स्वीकार गरेका छौँ भने अब हामीले चाहिँ हाम्रो पिताको इच्छा अनुसार हामी जिउन जरुरी छ। हाम्रो पिताको इच्छा अनुसार जब हामी दोस्रो कोरिन्थी 8:5 हामी हेर्छौँ भने अब दिने कुरामा पिताको इच्छा अनुसार हामी दिन सक्नुपर्दछ। अनि दुई नम्बरमा परमेश्वरले हामीलाई नयाँ आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई नयाँ आत्मा दिनुभएको छ। यो नयाँ आत्मा चाहिँ केवल परमेश्वरले मात्र दिन सक्नुहुन्छ। परमेश्वर बाहेक अरू कसैले पनि यो नयाँ आत्मा दिन सक्नुहुन्न। परमेश्वरले हामीलाई नयाँ आत्मा दिनुभएको छ, जसले परमेश्वरतिर चासो राख्दछ र पापबाट तर्किन्छ र उहाँलाई खुसी राख्न इच्छा गर्दछ। इजकेल 36:26-27। इजकेल 36:26-27। परमेश्वरले चाहिँ हामीलाई नयाँ हृदय दिनुभएको छ, नयाँ आत्मा हालिदिनु भएको छ हैन। त्यहाँनिर ढुङ्गाको हृदय पनि छ, त्यहाँनिर मासुको हृदय पनि छ। त्यहाँनिर हाम्रो हैन, हाम्रो हृदय चाहिँ ढुङ्गाको जस्तो थियो, तर त्यो ढुङ्गाको जस्तो हृदयलाई चाहिँ परमेश्वरले निकालिदिनु भयो र मासुको कोमल हृदय चाहिँ परमेश्वरले आज तपाईँलाई हामीलाई दिनुभएको छ।
मासुको हृदय चाहिँ गनाउँछ, हो कि होइन? मासुको हृदय चाहिँ गनाउँछ, ढुङ्गाको हृदय चाहिँ गनाउँदैन, हो कि होइन? हामीसँग पहिला जुन त्यो ढुङ्गाको हृदय थियो होइन, त्यो ढुङ्गाको हृदय हुँदाखेरि हामीले पाप गरेका थियौँ भने अब त्यो पाप चाहिँ स्वर्गसम्म पुगेको थिएन। तर जब याद गर्नुहोस्, हामीसँग परमेश्वरले मासुको हृदय दिनुभएको छ भने अब हामीले पाप गर्छौँ भने होइन स्वर्गसम्मै पुग्छ। याद गरौँ, हामीसँग नयाँ हृदय परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो घर वरपर एउटा मुसा मऱ्यो भने त्यो घर वरपर होइन एकदमै त्यसले दुर्गन्ध ल्याउँदछ। आज तपाईँ हामी परमेश्वरको सन्तान भएको कारणले गर्दा नेपालमा हामीले होइन एकदमै परमेश्वरको अनाज्ञाकारी भएर हामीले पाप गर्दछौँ भने त्यो चाहिँ यो होइन मण्डली सारा होइन विश्वव्यापी मण्डलीसम्म पनि पुग्न सक्छ र स्वर्गसम्म पनि त्यो पुग्न सक्छ। यही कारणले दोस्रो कोरिन्थीमा हामी देख्छौँ भने हामी चाहिँ ख्रीष्ट येशूको सुवासना हौँ होइन। हामी सुवासना भएको कारणले गर्दाखेरि हामी सधैँ के छर्नुपर्छ? सुवास छर्नुपर्दछ। परमेश्वरले हामीलाई नुन बनाउनु भएको छ। नुनमा कहिले किरा पर्छ त? नुनमा याद गर्नुहोस्, नुनमा कहिले पनि किरा पर्दैन होइन। नुनमा कहिले पनि किरा पर्दैन। परमेश्वरले हामीलाई मत्ती 5 अध्याय अनुसार हामीलाई पृथ्वीको के दिनुभएको छ? नुनको संज्ञा दिनुभएको छ र ज्योतिको संज्ञा दिनुभएको छ। हामी यो पृथ्वीमा जति समय परमेश्वरले राख्नुहुन्छ त्यति समय अवधिभर नै हामी के गर्नुपर्दछ? नुनिलो भएर होइन, नुनिलो भएर हामीले परमेश्वरको महिमा गर्नुपर्छ। ज्योति भएर होइन, चमक दिएर, उज्यालो दिएर होइन हामीले परमेश्वरको महिमा गर्न सक्नुपर्दछ। 3 नम्बरमा उहाँको वचनमा आज्ञाकारीको जीवन जिउनु परमेश्वरको इच्छा हो र परमेश्वरले उहाँको आज्ञा पालन गरेको चाहिँ परमेश्वरले हामीलाई है, हामीले परमेश्वरको आज्ञा पालन गरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। प्रेरित 13:22 हामी सबैलाई थाहा छ। प्रेरित 13:22 दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मान्छे थियो। हामी यहाँनिर आजबाट बाइबल कक्षा जोइन गरेको व्यक्ति पनि छौँ र यहाँनिर हामी तेस्रो वर्षको ग्रेजुएसन भएको मान्छे पनि हामी छौँ। सायद 104 नम्बर होइन, 104 क्रेडिट ल्याएको व्यक्ति पनि यहाँ सायद हामी यहाँ छौँ होला। के परमेश्वरले होइन हामीले 104 क्रेडिट पाएको परमेश्वर चाहनुहुन्छ? अवश्य पनि चाहनुहुन्छ। तर पनि हामीले चाहिँ 104 क्रेडिट, 1000 क्रेडिट भन्दा पनि परमेश्वरको हृदय अनुसारको व्यक्ति भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। हामीसँग धेरै बाइबल अध्ययन गरेर धेरै बाइबलको ज्ञान सिकेर हाम्रो टाउको ठुलो भएको भन्दा पनि हामीले त्यो सिकेको कुरा चाहिँ व्यवहारिक रूपमा लागू गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हामी यहाँ किन बाइबल कलेज आउँछौँ? किन परमेश्वरको वचन सिक्छौँ होइन? परमेश्वरलाई महिमा दिनको। जब हामी जुन कुरा सिक्छौँ त्यो कुरा तपाईँ र मेरो जीवनमा हामी लागू गर्दैनौँ भने त्यो व्यर्थै हो। अनि 4 नम्बरमा परमेश्वरको विचार र चालहरू बेग्लै छन् जुन मानिसको भन्दा उच्च छ। यशायाह 55:8 है, पास्टर बुवाले जहिले भन्नुहुन्छ नि, परमेश्वरको विचार हाम्रो विचार होइन र हाम्रो विचार पनि परमेश्वरको विचार होइन। हाम्रो पास्टर बुवाले जब उहाँले सेवकाई स्टार्ट गर्नुभयो त्यस पछाडि अब धेरै घटी कमजोरी होइन, घटी कमी होइन उहाँको जीवनमा आए र उहाँले अरू विभिन्न जागिरको लागि पनि उहाँले होइन जब आन्टीले भन्नुहुन्थ्यो तपाईँ अरू पनि जब गर्नुहोस् भनेर होइन, पास्टर बुवाले चाहिँ त्यो जब मिलोस् भनेर कहिले पनि प्रार्थना गर्नुहुन्न थियो अरे होइन। के भनेर प्रार्थना गर्नुहुन्थ्यो? प्रभु म तपाईँको सेवाकाई गर्न चाहन्छु, म जुन इन्टरभ्यू है म दिन जाँदैछु है म फेल हुन सकौँ है, म फेल हुन सकौँ होइन। किन पास्टर बुवाले चाहिँ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुभएको कारण आज तपाईँ र हामी यस ठाउँमा छौँ। आमेन। आज तपाईँ र हामी यस ठाउँमा छौँ। याद गर्नुहोस्, एउटा व्यक्तिको कारण तपाईँ र हामी यस ठाउँमा छौँ, बाइबल अध्ययन गर्न पाएका छौँ होइन। पास्टर राजन जस्तै परमेश्वरले तपाईँ र हामीलाई पनि प्रयोग गर्न चाहनुहुन्छ। हाम्रो कारणले गर्दाखेरि हामी अहिले जुन जुन पार्टमा छौँ नेपालमा होइन, जुन जुन जिल्लामा छौँ, या भुटान इन्डियाबाट पनि छौँ होइन, भोलि परमेश्वरले चाहिँ हामीलाई त्यही ठाउँमा प्रयोग गर्न चाहनुहुन्छ पास्टर राजन जस्तै। यसकारण तपाईँ र हामीले चाहिँ घटी र कमी भएको कारणले है, घटी र कमी भएको बेलामा होइन हामी विदेशतिर आँखा नलगाउँ, अरू अरू मानिसहरूले महिनामा लाखौँ कमाएको कुरातिर आँखा नलगाउँ, तर हाम्रो आँखा चाहिँ परमेश्वरतिर लगायौँ भने परमेश्वरले हामीलाई अद्भुत तरिकाले हामीलाई प्रयोग गर्नुहुन्छ अवश्य पनि। पाँच नम्बरमा जानुभन्दा अगाडि परमेश्वरको विचार हाम्रो विचार होइन, राम्रो विचार परमेश्वरको विचार होइन। विश्वमा सबैभन्दा अग्लो शिखर कहाँ छ? नेपाल। याद गर्नुहोस्, नेपालमा होइन विश्वको सबैभन्दा अग्लो शिखर छ। हाम्रो परमेश्वरको विचार चाहिँ हाम्रो नेपालको सगरमाथाभन्दा पनि के छ? उच्च छ। यही कारणले उहाँको विचार अनुसार हामी हिँडौँ। 5 नम्बरमा परमेश्वर उहाँको इच्छा पुरा गर्न र उहाँको व्यावहारिक शुद्धिकरणको काम गर्न हामीमा काम गर्नुहुन्छ। फिलिप्पी 2:12-13। यहाँनिर चाहिँ पावलले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरिमा, मेरो उपस्थितिमा जसरी तिमीहरू आज्ञाकारी भएका छौ र मेरो अनुपस्थितिमा पनि तिमीहरू त्यसरी नै आज्ञाकारी हो र काम गर, हैन। हाम्रो परमेश्वरले त हामीलाई कहिले त्याग्नुहुन्न नि। हिब्रू 13:5 अनुसार कुनै रीतिले उहाँले हामीलाई त्याग्नुहुन्न र कुनै रीतिले उहाँले हामीलाई छोड्नुहुन्न। सधैँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कहिलेकाहीँ हामी सोध्छौँ, ओ यताउता मानिसहरू नभएको अवस्थामा हामी सायद त्यो समयमा होइन हाम्रो पुरानो स्वभाव हाबी भएको बेलामा हामी पाप गर्न पुगौँला, तर पनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। यसकारण परमेश्वरको चाहिँ होइन त्यो वचन अनुसार हामी आज्ञाकारी भएर चाहिँ उहाँको महिमा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। 6 नम्बरमा हाम्रो जीवनद्वारा उहाँलाई महिमा गर्नु, उहाँको उद्देश्य पुरा गर्नु र उहाँको लक्ष्य पछ्याएको परमेश्वर चाहनुहुन्छ। उहाँले चाहिँ मत्ती 5:14-16, यहाँनिर अघि मैले सुरुमा अलिकति भनेको छु, यो चाहिँ नुन र ज्योतिको संज्ञा आज तपाईँ र हामीलाई दिनुभएको छ। नुन र ज्योति भएर चाहिँ हामीले परमेश्वरलाई महिमा दिनु पर्दछ। यहाँनिर प्रेरित 13:36, यहाँ हामी पढौँ। प्रेरित 13:36, यहाँनिर दाउदको बारेमा लेखिएको हुनुपर्छ। प्रेरित 13:36, बाइबल छ भने पल्टाउन सक्नुहुन्छ तपाईँहरूले। प्रेरित 13:36 यसरी लेखिएको छ, किनभने दाउद त परमेश्वरको इच्छाअनुसार उनको आफ्नै पुस्ताको सेवा गरेर सुतिहाले अनि आफ्ना पिता पुर्खाहरूसँग राखिए र सडे। यहाँनिर दाउदले होइन आफ्नो सारा जीवनभरि नै परमेश्वरको सेवा गरेर प्रभुमा सुतेको कुरा हामी देख्दछौँ। आज तपाईँ र मेरो जीवनमा पनि होइन परमेश्वरको एउटा सुन्दर योजना छ है। त्यो सुन्दर योजना चाहिँ को हो? तपाईँ र म नै हौँ होइन। त्यो सुन्दर योजना चाहिँ तपाईँ र म नै हो र हामीले आजदेखि सङ्कल्प गरौँ, आजदेखि हामी प्रतिज्ञा गरौँ, प्रभु म पनि दाउद जस्तै होइन मेरो सारा जीवनभरि नै म तपाईँलाई होइन महिमा दिन सकौँ। उहाँ दाउदले त आज भजन सङ्ग्रह 27:4 प्रभु म एउटै कुरा तपाईँसँग माग्दछु होइन, र मैले खोजेको र रोजेको यही हो कि मेरो जीवनभरि नै म है सधैँ तपाईँको भवनमा रहिरहन पाऊँ र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ। दाउदले त्यसरी प्रार्थना गरेको थिए। आज तपाईँ र हामीले पनि होइन, तपाईँ र हामीले पनि त्यसरी नै प्रार्थना गर्न जरुरी छ। र प्रार्थना गरेर मात्र हुँदैन, जसरी दाउद आफ्नो सारा जीवनभरि नै परमेश्वरको सेवा गरेका थिए र तपाईँ र मैले पनि प्रार्थना सँगसँगै हाम्रो सम्पूर्ण हाम्रो सारा जीवन चाहिँ परमेश्वरमा हामीले समर्पित गर्न जरुरी छ। परमेश्वरलाई महिमा दिन जरुरी छ। त्यही कारणले त हामी बाइबल कलेजमा छौँ। बाइबल कलेज हामी किन आउँछौँ? बाइबल कलेजमा म जब आउँछु, म वचन सिक्छु र सिकेको कुरा म अरूलाई सिकाउँछु, त्यही नै होइन र होइन? बाइबल कलेजमा म आउँछु, म वचन सिक्छु होइन, वचन सिकेको कुरा म अब अरूलाई सिक्छु होइन। सिङ्गापुरको एकजना घनश्याम समथिङ घनश्याम भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले हामीलाई के सिकाउनु भएको थियो भने होइन, हाम्रो उद्देश्य के हो भनेर उहाँले हामीलाई सोध्नुहुन्थ्यो क्या। तपाईँहरू यति धेरै विश्वासी यहाँनिर हुनुहुन्छ, तपाईँहरूको उद्देश्य के हो यहाँ होइन? आजको उद्देश्य के हो? वचन सिक्ने उद्देश्य होइन। र तपाईँहरूको सम्पूर्ण जीवनको उद्देश्य के हो भनेर घनश्याम दाईले हामीलाई सिकाउनुहुन्थ्यो होइन, भन्नुहुन्थ्यो, क्वेसन गर्नुहुन्थ्यो। अनि उहाँले एउटा उदाहरण दिनुहुन्थ्यो, सुँगुरको लक्ष्य के हो थाहा छ भनेर हामीलाई सोध्नुहुन्थ्यो क्या। सुँगुरको लक्ष्य होइन, सुँगुरको लक्ष्य चाहिँ के रहेछ भन्दाखेरिमा खान्छ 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 मोटाउँछ अनि त्यो मासु चाहिँ अरूलाई दिन्छ अरे क्या है। खान्छ खान्छ अनि खुवाउँछ अरे क्या है। खाएर चाहिँ आफ्नो ज्यान ठुलो बन्छ अनि त्यो होइन त्यो ज्यान चाहिँ अब अरूलाई खुवाउँछ अरे। सुँगुरको लक्ष्य। गाईको लक्ष्य पनि भन्नुहुन्थ्यो, दुध दिने, मही दिने, दही दिने होइन, गाईको लक्ष्य होइन। र पनि सुँगुरले दुई पिस दिन्छ, त्यो मरेर दिन्छ भने गाईले चाहिँ जिउँदो हुँदाखेरि नै दुध पनि दिन्छ, मही पनि दिन्छ, दही पनि दिन्छ, घिउ पनि दिन्छ, कुरौनी, छुर्पी, गौत के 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 हो होइन, सबै कुरा जिउँदो हुँदाखेरि नै दिन्छ। आज तपाईँ र हामी है, आज तपाईँ र हामी परमेश्वरले पृथ्वीमा होइन जति समय हामीलाई राख्नुहुन्छ त्यो दिन त्यो अवधिभरि नै हामीले के गर्नुपर्ने हुन्छ, हाम्रा मानिसहरूलाई परमेश्वरको वचन खुवाउनु पर्दछ। हामी है लगभग हामी है परमेश्वरको वचन धेरै कुराहरू सिकिसकेका छौँ होइन, धेरै कुरा सिकिसकेका छौँ। अब त्यो हृदयमा स्टोर भएको कुरा चाहिँ अब हामीले बाहिर ननिकालेसम्म होइन हामी फ्रेस हुँदैन। त्यही कारणले तपाईँ र म चाहिँ एकदमै परमेश्वरको वचन सिक्छौँ र अरूलाई सिकाउँछौँ।
अनि यहाँनिर 7 नम्बरमा पिताले जस्तै हाम्रो परमेश्वरले प्रेम गर्नुहुन्छ, बचाउनुहुन्छ, जुटाउनुहुन्छ र उहाँको सन्तान जस्तै हामीलाई वास्ता गर्नुहुन्छ। यो चाहिँ भजन सङ्ग्रह 145 को 13 देखि 20 छ। यहाँनिर चाहिँ लडेकालाई सहारा र दबेकालाई उठाउनुहुन्छ। जो चाहिँ लडेको छ त्यो व्यक्तिलाई चाहिँ उहाँले सहारा दिनुहुन्छ। हामी विश्वासी लडे तापनि हामी अनुग्रहमै लड्छौँ र अनुग्रहमै हामी के हुन्छौँ फेरि उठ्छौँ, किनभने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले दबेकाहरूलाई पनि हाम्रो परमेश्वरले उठाउनुहुन्छ। अनि मत्ती 6 अध्यायमा पनि 25 देखि 26 सम्म यहाँनिर चिन्ता र फिक्रीको विषयमा कतिपय हामी चिन्ता र फिक्री गर्छौँ विश्वासी भएर पनि, यो स्वाभाविक हो। हामी संसारमा छौँ, शरीरमा छौँ, तर पनि अस्ति कन्फरेन्समा पास्टर सिबेलीले उहाँले के भन्नुभएको थियो भने हामीले साना साना कुरामा हामीले चिन्ता फिक्री गर्छौँ मिसन फिल्डमा। इभन हामी होइन जुनसुकै ठाउँमा हामी सेवकाई गरे तापनि हामीले साना साना कुराहरूमा हामी चिन्ता र फिक्री गर्छौँ। तर याद गर्नुहोस्, त्यो उजाड स्थानमा कति लाख इजरायलीहरू थिए? लगभग 25 लाख इजरायलीहरूलाई होइन परमेश्वरले जुटाउनु भएको थियो, मन्न जुटाउनु भएको थियो होइन, बट्टै चराहरू परमेश्वरले जुटाउनु भएको थियो। त्यत्रो मरुभूमिमा 25 लाखलाई खुवाउने परमेश्वरले के तपाईँहरू मेरो सानो होइन त्यो समस्यालाई होइन हल गर्न सक्नुहुन्न र? हाम्रो आँखा चाहिँ हाम्रो समस्यातिर होइन, हाम्रो आँखा चाहिँ परमेश्वरतिर लगाउनु पर्छ भनेर हाम्रो पास्टरले हामीलाई उत्साह दिनुभएको थियो। 8 नम्बरमा परमेश्वरले हाम्रो जीवनभित्र उहाँको अनुशासन सुधार्ने तालिम ल्याउनुहुन्छ ताकि हामी उहाँको पवित्रतामा सहभागी हुन सकौँ। ताडनाले चाहिँ पवित्रतामा सहभागी गराउँदछ। हिब्रू 12:5-11 होइन, ताडनाले चाहिँ पवित्रतामा सहभागी गराउँदछ। जसरी हराएको पुत्र होइन, एक हिसाबले ऊ होइन बाहिर गयो होइन, आफ्नो सारा सम्पत्ति लगेर बाहिर गयो, सुँगुरको चारो खानु पर्यो, त्यो पनि एक प्रकारको ताडना होइन र? परमेश्वरले सुँगुरको चारो खुवाएर पनि त बाँच है परमेश्वरले बचाउनु भएको छ त्यो परदेशको ठाउँमा। अनि यसबाट हामीले अर्को पनि के लेसन सिक्न सकिन्छ भने अपरिपक्व छोरालाई चाहिँ सम्पत्ति दिनुहुन्न रहेछ भन्ने कुरा पनि हामी बुझ्दछौँ होइन। विशेष त्यहाँनिर कान्छा छोरा सायद अपरिपक्व थियो होला र उसले आफ्नो सम्पत्ति माग्यो र पिताले चाहिँ दिने काम गर्नुभयो। पिताले कहिले पनि यस्तो होइन माग्नुहुन्न, पिताले चाहिँ दिने काम गर्नुहुन्छ। उहाँको हात यस्तो छैन, उहाँको हात चाहिँ यस्तो छ। त्यही कारणले परमेश्वर मान्नुहुन्छ। अनि एउटा म इन्डोनेसिया जाँदाखेरि त्यहाँनिर एउटा अद्भुत एउटा उदाहरण सिकेको छु। त्यो तपाईँहरूलाई मैले पहिला पनि भने। त्यो चाहिँ के हो भन्दाखेरिमा एउटा बालन्डिन भन्ने व्यक्ति, तपाईँले नाम सुन्नुभएको होला है, बालन्डिन भन्ने व्यक्ति होइन, जो चाहिँ नएग्रा झरना, यो चाहिँ अमेरिका र यो क्यानाडाको बिचमा एउटा झरना छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो चाहिँ रेल हो होइन। त्यो झरनामा चाहिँ एउटा बालन्डिन भन्ने व्यक्तिले चाहिँ डोरी क्या वारी पारी त्यो झरनाको बिचमा वारी र पारी डोरी टाँगेर होइन, अनि सबै मानिसहरू त्यहाँनिर भेला भएको थियो। अनि ती मानिसहरूलाई चाहिँ त्यो बालन्डिन भन्ने व्यक्तिले चाहिँ के भनेको थियो भन्दाखेरिमा, म यो डोरीको बाटो भएर म पारी पुग्छु र म फेरि पारीबाट वारी आउन सक्छु। अनि सबै मानिसहरू छक्क परे। अनि नभन्दै त्यो बालन्डिन भन्ने व्यक्तिले चाहिँ के गर्यो, त्यो डोरीको बाटो भएर पारी पुग्यो र वारी आयो। र सेकेन्डचोटि उसले के भन्यो, अब म यो डोरीको बाटो भएर चाहिँ एउटा ठेला लान्छु होइन। ठेलामा उसले चाहिँ सिमेन्टी र बालुवा लग्यो अरे, रेल घटनामा सिमेन्टी र बालुवा लग्यो, पारी पुगेर फेरि वारी आयो। अनि तेस्रो पल्टमा चाहिँ त्यो बालन्डिन भन्ने व्यक्तिले चाहिँ के भन्यो भन्दाखेरिमा, तपाईँहरूमध्ये यदि कोही मसँग जान चाहनुहुन्छ भने म बोकेर पनि पारी लान तयार छु, कोही तयार हुनुहुन्छ भनेर उहाँले दुई तिनचोटि है सोध्नुभयो, कोही तयार हुनुहुन्छ भनेर भन्दाखेरि एउटा 10 वर्षको फुच्चे होइन, म तयार छु। अनि सारा मानिसहरू एकदमै ला यो मान्छेको जीवन त जोखिममा थियो र यो अर्को बच्चा पनि अब जोखिममा आयो भनेर मानिसहरू एकदमै त्यहाँनिर एक्साइट भइरहेको थियो होइन, एकदमै छक्क परिरहेको थियो। अन्त बालन्डिन भन्ने व्यक्तिले चाहिँ त्यो 10 वर्षको बच्चालाई पारी लान्छ, फेरि वारी ल्याउँछ। अनि पत्रकारहरू त्यहाँनिर आएर बालन्डिन भन्ने व्यक्तिसँग होइन जाने त्यो 10 वर्षको फुच्चेलाई सोध्छ, बाबु के तपाईँलाई डर लागेन यो मान्छेसँग यसरी जाँदाखेरि? अनि त्यो 10 वर्षको बाबुले के भन्छ भन्दाखेरि, मलाई डर लाग्यो, किन थाहा छ यो बोक्ने चाहिँ मेरो बुवा हो, आमेन, यो बोक्ने चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। आज तपाईँ र मेरो भरोसा होइन, तपाईँ र मेरो भरोसा चाहिँ त्यो बालन्डिन त्यो पछाडि होइन बोकेको 10 वर्षको बच्चा जस्तो। हाम्रो परमेश्वरले हामीलाई जहिले पनि त्यो खतरा जोखिमबाट होइन जीवाणु, जहिले पनि त्यो खतरा र जोखिममा हाम्रो परमेश्वरले तार्नुहुन्छ होइन। जस्तोसुकै परिस्थिति होस् हाम्रो परमेश्वरले हामीलाई के गर्नुहुन्छ, होइन, निको पार्नु गर्नुहुन्छ, बादल पारी हामीलाई लानुहुन्छ होइन। बादल पारी हाम्रो के छ, हाम्रो घर छ नि, त्यो घरमा हाम्रो परमेश्वरले अवश्य पनि लानुहुन्छ, त्यो छ जिजस क्राइस्ट होइन। 9 नम्बरमा परमेश्वरले अन्त्यमा हामीलाई महिमित गर्नुहुनेछ र ख्रीष्टको प्रतिरूपमा हामीलाई बचाउनुहुनेछ। यहाँनिर फिलिप्पी 3:20, हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। यहाँ हामी इन्डियाको हुन्छ, इन्डियाको कतिजना हुनुहुन्छ यहाँनिर? 1 2, हाम्रो दिकु सर पनि 3 जना। तपाईँहरूसँग इन्डियाको नागरिकता छ नि, हो कि? र हामीहरू नेपाली हो होइन, नेपाली हो। हामीसँग नेपाली नागरिकता छ। हामी नेपाली भएर हामी नेपालीको नागरिकता हामीले पाएका छौँ। यदि हामी विश्वासी हौँ भने, हाम्रो परमेश्वरलाई हामीले विश्वास गरेको छौँ भने अवश्य पनि हामीले कहाँको नागरिकता पाएको छौँ? स्वर्गको नागरिकता पाएको छौँ। हामीहरू स्वर्गीय जन हौँ होइन। त्यही कारणले धेरै मानिसहरूले यहाँनिर होइन पिर चिन्ता फिक्री गर्छन् अनि पास्टर बुवाहरूले हामीलाई के गर्नुहुन्छ? याद गर्नुहोस् तपाईँको पदीय सत्यता होइन। हाम्रो पदीय सत्यता यूहन्ना 1:12, हामी चाहिँ कसको सन्तान हो? परमेश्वरको सन्तान हो होइन। उहाँले हामीलाई महिमित पार्नुहुन्छ, उहाँले हामीलाई होइन स्वर्गको त्यो स्थानमा हामीलाई बसाल्नु भएको छ येशू ख्रीष्टसँगै होइन। हामी स्वर्गीय प्राणी हौँ, स्वर्गीय जन हौँ, परमेश्वरको सन्तान हौँ। यस कारणले चिन्ता फिक्री नगर्नुहोस्। हामी हाम्रो विगतलाई हेरेर वर्तमानमा हामी जिउँदैनौँ, तर हाम्रो भविष्यलाई हेरेर हामी वर्तमानमा जिउँदछौँ। किनभने हाम्रो भविष्य चाहिँ के छ? सुनिश्चित छ होइन। हाम्रो आशा, हामी आशा नभएको मान्छे जस्तो छैनौँ, हामीसँग आशा छ, हामीसँग परमेश्वर हुनुहुन्छ। 10 नम्बरमा परमेश्वर नियन्त्रण गर्नमा सार्वभौम हुनुहुन्छ। विश्वासीको जीवनमा सबै कुरा मिलाएर भलाइ गर्नुहुन्छ। आज परमेश्वरले चाहिँ सबै कुरा नियन्त्रण गर्नको लागि होइन, नियन्त्रण गर्न सक्ने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो कुरामा सार्वभौम परमेश्वर हुनुहुन्छ। धेरै वैज्ञानिकहरूले अब चन्द्रमा खस्छ होइन, अब तारा खस्छ भनेर होइन, ग्रह लागेर अब के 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 भयो भनेर होइन मानिसहरूलाई तर्साइरहेको छ। तर पनि हाम्रो परमेश्वरले त्यो घामलाई, त्यो चन्द्रमालाई, त्यो जुनलाई, त्यो ताराहरूलाई ठिक ठिक ठाउँमा राख्नुभएको छ। अहिले अलिकति चिसो बढेको छ, हाम्रो परमेश्वरले घामलाई अलिकति माथि लानुभएको छ, त्यही भएर अलिकति चिसो भएको छ। जब त्यो घामलाई परमेश्वर अलिकति तल ल्याउनुहुन्छ नि, हाम्रो नेपालमा गर्मी हुन्छ। त्यो परमेश्वरको सिस्टम हो होइन, त्यो परमेश्वरको सार्वभौम हो। त्यो परमेश्वरले नियन्त्रण गर्न सक्नुहुन्छ घाम जुनलाई, अनि सबै कुरालाई परमेश्वरले नियन्त्रण गर्न सक्नुहुन्छ। जब येशू ख्रीष्ट डुङ्गामा हुनुहुन्थ्यो, 12 चेलाहरू थिए होइन, त्यतिखेर ठुलो आँधी आयो अनि चेलाहरूले प्रभु हामीलाई बचाउनुहोस्, आँधी आएको छ। परमेश्वरले के गर्नुभयो? प्रभु येशू ख्रीष्टले आँधीलाई शान्त पार्नुभयो। आँधीलाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। घाम जुनलाई सबै कुरा, अक्सिजन, घाम होइन, यो हावा, सम्पूर्ण कुराहरूलाई नियन्त्रण गर्न, इभन यो देशको यो सरकारलाई पनि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ, हो कि होइन? तपाईँ र हामीलाई पनि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई नियन्त्रण गर्नको लागि पवित्र आत्मा दिनुभएको छ। त्यही पवित्र आत्माको होइन अगुवाईमा हामी चल्छौँ भने साँच्चै नै हामी नियन्त्रण हुन्छौँ। र अब हामीले विश्वासीको आत्मिक जीवनमा होइन परमेश्वर पिता परमेश्वरको सम्बन्धमा प्रत्येक विश्वासीले के गर्नुपर्छ भन्ने जानिसके पछाडि अब दोस्रो नम्बरमा छ, अब विश्वासीले के गर्नुपर्छ, के गर्नुपर्दछ, हामीले के जान्नुपर्छ। यो जानिसके पछाडि अब हामीले चाहिँ के गर्नुपर्दछ। अनि यो 1 नम्बरमा यसरी लेखिएको छ, विनम्रपूर्वक परमेश्वरलाई सुम्पनु र उहाँको प्रभुत्वलाई चिन्नु पर्दछ। पहिलो पत्रुस 5:5-6। यसले भन्न खोजिएको चाहिँ नम्रतालाई पहिरिनु पर्दछ। अब विश्वासीले के गर्नु पर्दछ? नम्रतालाई पहिरिनु पर्दछ। हाम्रो गणेश सरको क्लासहरूमा पनि हामीले नम्रताको विषयमा अध्ययन गरिरहेका छौँ होइन। अब नम्रतालाई पहिरिनु भनेको चाहिँ के हो त? कसैले भन्नुहोस् न, नम्रतालाई पहिरिनु भनेको चाहिँ के हो? परमेश्वरलाई हाम्रो जीवनबाट उचाल्नु नम्रता। गलाती 2:20 होइन त? पाउलले के गरे? पाउलले के भने त्यहाँनिर? अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा। हाम्रो जीवनमा ख्रीष्ट जिउनु नै होइन, अथवा म ख्रीष्टद्वारा जिउनु नै त्यो के हो? नम्रता पहिरिनु। अब तपाईँ र हामी विश्वासी भएको नाताले, परमेश्वरको सन्तान भएको नाताले चाहिँ अब हामी के गर्नुपर्दछ? नम्रताले पहिरिनु पर्दछ। 2 नम्बरमा दैनिक जियाई जस्तै परमेश्वरको वचन पालन गर्न र उहाँको इच्छा खोज्न समर्पित हुनुपर्दछ, हैन? वचन पालन गर्न र उहाँको इच्छा खोज्न समर्पित हुनुपर्दछ। एउटा ज्वलन्त उदाहरण हामी उत्पत्तिको पुस्तकमा हामी देख्दछौँ 22 अध्यायमा, हैन? त्यहाँनिर अब्राहमले चाहिँ के गर्दैछ, आफ्नो एउटै छोरा इसहाकलाई चाहिँ के गर्न खोजिरहेको छ, हैन, र बलिदान गर्न खोजिरहेको छ। के परमेश्वरले अब्राहमले आफ्नो छोरा इसहाकलाई त्यो छुरी हानेको चाहनुहुन्थ्यो त? चाहनुहुन्न थियो। अब्राहमको विश्वास चाहिँ कस्तो छ, हैन? अब्राहमको हृदय चाहिँ म प्रति कस्तो छ, अब्राहम कतिको आज्ञाकारी छ भन्ने कुरा परमेश्वर त्यहाँनिर चाहनुहुन्छ। र तपाईँ र मेरो जीवनमा पनि अब हामीले भेटी लानु पर्दैन, अब हामी अरू कुनै बलि लानु पर्दैन, हैन? परमेश्वरले हामीबाट त्यो बलि र त्यो भेटीको अपेक्षा गर्नुहुन्न। तर हाम्रो हृदय चाहिँ कस्तो खालको छ त्यो अपेक्षा परमेश्वरले हामीमा गर्नुहुन्छ। दाउद परमेश्वरको हृदय अनुसारको मान्छे, होइन? कसरी दाउद परमेश्वर चाहिँ है, कसरी दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मान्छे भयो त? र पास्टर किशोरले हामीलाई, होइन, यहीँनिर हामीलाई सिकाउनु भएको थियो। के भन्नुभएको थियो याद छ कसैलाई? जब दाउदले पाप गर्यो, होइन, बत्सेबासँग उसले व्यभिचार गर्यो, अनि त्यहाँनिर नातान अगमवक्ताले उसको पाप देखाइदिइसके पछाडि अनि के भन्यो दाउदले थाहा छ? हो प्रभु, मैले तपाईँको विरुद्धमा पाप गरेको छु। दाउदले त्यतिखेर भन्न सक्थ्यो म राजा हो, होइन, उसले आफ्नो पाप लुकाउन सक्थ्यो, तर पनि दाउदले आफ्नो पाप लुकाएन, होइन, उसले हो प्रभु भनेर स्वीकार गर्यो। अनि त्योभन्दा अर्को पनि मपीबोशेत भन्ने व्यक्तिलाई अनुग्रह गर्यो। त्यही कारणले त परमेश्वर चाहिँ, होइन, परमेश्वरले चाहिँ दाउदलाई यो मेरो हृदय अनुसारको मान्छे भनेर दाउदलाई भन्यो। आज तपाईँ र हामीले पनि हाम्रो पाप लुकाएको परमेश्वर चाहनुहुन्न, हाम्रो पाप चाहिँ स्वीकार गरेको परमेश्वर चाहनुहुन्छ। जब हामीले हाम्रो पाप स्वीकार गर्छौँ भने, होइन, परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ। जब हामीले हाम्रो पाप लुकाउँछौँ भने हामी आफूले आफूलाई धोका दिइरहेको हुन्छ। त्यही कारणले हाम्रो पाप कहिले हामीले लुकाउनुहुन्न, किनभने परमेश्वर सधैँ, है, मानिसको चाल त परमेश्वरको दृष्टिमा हुन्छ क्या। हितोपदेशले भन्दछ मानिसको चाल त परमेश्वरको दृष्टिमा हुन्छ। हामीले के गरेका छौँ परमेश्वरले देख्नुहुन्छ। त्यही कारणले हामीले, होइन, जानी नजानी गरेको हाम्रो भुल गल्ती, हाम्रो पापहरूलाई चाहिँ हामीले मानिलिनु पर्दछ, स्वीकार गर्नुपर्दछ। अनि 3 नम्बरमा परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई जीवनको व्यवहारिक कुराहरूमा प्राथमिकता दिनुपर्दछ। मत्ती 6:33, कसैलाई थाहा छ मत्ती 6:33 के लेखिएको छ? यस, ईश्वरको राज्य, होइन, पहिला खोजी गर्नु पर्यो क्या, उहाँको धार्मिकता जब हामी खोजी गऱ्यौँ भने चाहिँ अब अरू बाँकी कुरा के हुन्छ, हाम्रो पछि पछि लाग्दछ। जब हामी ईश्वरको त्यो धार्मिकताको, होइन, खोजी गरेर त्यसैको पछि हामी लाग्छौँ भने अब बाँकी कुराहरूले चाहिँ, होइन, हामीलाई पछ्याइरहेको हुन्छ। एउटा एरिक लिन्डेल भन्ने व्यक्ति 1924 सन्डे, होइन, सन्डे सर्भिसको दिन, होइन, सन्डे सर्भिसको दिन चाहिँ, होइन, त्यहाँनिर दौडिनु पर्ने थियो, 100 मिटरको दौड। अनि त्यो एरिक लिन्डेन भन्ने व्यक्तिले चाहिँ आज सन्डे हो, म सर्भिस जानुपर्दछ, म सङ्गति जानुपर्दछ, यसकारण मैले चाहिँ यो दौडिनलाई, होइन, म क्यान्सल गरेँ, म दौडिन सक्दिनँ भनेर त्यो एरिक लिन्डेन भन्ने व्यक्तिले चाहिँ सन्डेको दिनमा चाहिँ त्यो क्यान्सल गर्यो, दौडिनलाई ऊ क्यान्सल गर्यो। इभन ऊ चाहिँ एकदमै फेमस व्यक्ति थियो दौडिनको लागि, होइन। तर त्यसको भोलिपल्ट मन्डेको दिन फेरि अफर आयो, 200 मिटर त्यो एरिक लिन्डन भन्ने व्यक्तिले जित्यो, होइन। अच्छा, तपाईँ र मेरो जीवनमा, होइन, यस्ता यस्ता कुराहरू आउँदछ, हामीले अब कसरी, होइन, कसरी चुनाव गर्ने, होइन, त्यो तपाईँ र मेरो निर्णय हो। अब तपाईँ र मैले चाहिँ सही निर्णय परमेश्वरको विचारअनुसार, परमेश्वरको इच्छा अनुसार हामी हिँड्छौँ भने, हामी जिउँछौँ भने, होइन, परमेश्वरको इच्छा अनुसार हामी निर्णय गर्छौँ भने अब यहोशूलाई जस्तै परमेश्वरले हामीलाई सफलता गराउनुहुन्छ, उन्नति गराउनुहुन्छ। परमेश्वरले यहोशूलाई के भन्नुभयो? हे यहोशू, साहसी हो, बलियो हो, होइन, खुबै साहसी हो, खुबै बलियो हो भनेर परमेश्वरले यहोशूलाई उत्साह दिनुभयो। अनि यहोशू त्यही अनुसार एकदमै ऊ आत्मिक रूपमा, शारीरिक रूपमा ऊ एकदमै बलियो हुँदै गए, होइन। अनि परमेश्वरले फेरि त्यहाँनिर आज्ञा सँगसँगै प्रतिज्ञा पनि गर्नुभयो। के भन्नुभयो? व्यवस्थामा लेखिएको कुराहरूलाई, होइन, अध्ययन गर, पालन गर, होइन, तेरो परमेश्वर म सधैँ तेरो साथमा आउनेछु र तैँले उन्नति गर्नेछस्, तैँले सफलता पाउनेछस्। आज परमेश्वरले तपाईँ र हामीलाई पनि, होइन, परमेश्वरले आज तपाईँ र हामीलाई पनि मत्ती 28:18-20 हामीलाई आज्ञा र आज्ञा सँगसँगै प्रतिज्ञा पनि गर्नुभएको छ। परमेश्वरले त्यहाँनिर हामीलाई जाऊ मात्रै भन्नुभएको छैन, जाऊ चेला मात्रै बनाऊ भने परमेश्वरले भन्नुभएको छैन। 20मा के भन्नुभएको छ? युगको अन्तिम छेउसम्म म तिम्रो साथमा छु भनेर। यही कारणले हाम्रो परमेश्वरको महिमा गर्नको लागि हामी सधैँ अग्रसर हौँ। हाम्रो देशको यहाँ सरकारले सुसमाचार प्रचार गर्न पाउँदैन भनेर यहाँनिर भने तापनि स्वर्ग र पृथ्वीको समस्त अधिकार भएको परमेश्वरले तपाईँ र हामीलाई आज्ञा दिँदै हुनुहुन्छ, जाऊ जाऊ मात्रै भन्नु भएन परमेश्वरले। हेर, युगको अन्तिम छेउसम्म नै म तिम्रो साथमा छु भनेर परमेश्वरले भन्नुभएको कारण हामी के गर्छौँ? जान्छौँ, हामी आज्ञाकारी हुन्छौँ। यो 4मा परमेश्वरद्वारा प्रयोग हुनलाई आफैलाई तयार बनाउनु पर्दछ। परमेश्वरको महिमा गर्नको लागि होइन, आफैलाई होइन तयार गर्नुपर्दछ। जब साउलले होइन, पावल पहिला साउल थियो, साउल हुँदाखेरि साउलले परमेश्वरको विरुद्धमा धेरै काम गरेको कुरा हामी देख्दछौँ। जब प्रेरित 9 अध्यायमा दमस्कसको बाटोमा येशू ख्रीष्टसँगको भेट पछाडि दाउदले आफैलाई परमेश्वरको महिमा गर्नका लागि तयार गरे। प्रभु तपाईँ को हुनुहुन्छ, मैले के गरेको तपाईँ चाहनुहुन्छ भनेर होइन, कति असल तरिकाले होइन पावलले चाहिँ प्रभुलाई क्वेसन गर्दछ। अनि साँच्चै नै पावलको जीवनबाट हामीले धेरै पाठ सिकेको छौँ र यो नयाँ करारको आधा भाग नै प्राय होइन, 13 हिब्रूको पुस्तकसहित 14वटा होइन, हाम्रो पास्टर स्यार्लरले हिब्रूको पुस्तक पनि पावलले लेखेको भनेर कतिचोटि उहाँले उच्चारण गर्नुभएको मैले सुनेको छु होइन। त्यो हिब्रूको पुस्तकलाई पनि जोड्यो भने पावलले चाहिँ जम्मा नयाँ करारमा कतिवटा पुस्तक लेखेको छ? 14वटा पुस्तक होइन। आज तपाईँहरू मेरो जीवनमा पनि हामीले परमेश्वरको महिमा यसरी नै गर्न जरुरी छ। 5 नम्बरमा अझ पूर्ण रूपमा परमेश्वरलाई जान्नलाई, उहाँको इच्छा र मार्गलाई पूर्ण रूपमा बुझ्नलाई प्रतिदिन प्रयत्न गर्नुपर्दछ। उहाँको इच्छा बुझ्नको लागि, उहाँको मार्ग पछ्याउनको लागि कतिपय मानिसहरूले आफ्नो बलमा होइन निर्भर छन्, कति मानिसहरू आफ्नो बुद्धिमा निर्भर छन्, कति मानिसहरू चाहिँ आफ्नो धनमा निर्भर भइरहेको हुन्छन्। तर तपाईँ र हामीलाई चाहिँ परमेश्वरद्वारा पवित्र आत्मा दिएको छ। अब तपाईँ र हामी चाहिँ केद्वारा निर्भर हुनुपर्दछ? पवित्र आत्माद्वारा नियन्त्रित हुनुपर्दछ। पवित्र आत्माद्वारा नियन्त्रित र निर्भर भएर हामी अगाडि बढ्छौँ भने अवश्य पनि परमेश्वरले हामीलाई धेरैभन्दा धेरै सहायता गर्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पहिलो सेसनमा हामीसँगै हुनुभएको छ र हामीलाई सहायता गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँलाई महिमा होस् प्रभु। हामी फेरि नेक्स्ट सेसनमा पवित्र आत्माको विषयमा हामी अध्ययन गर्नेछौँ। पवित्र आत्मा स्वयं तपाईँ हामीसँग हुनुहुन्छ र हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाउँमा।